हेर्नुहोस्, सुतेकालाई उठाउन सजिलो हुन्छ, यसो घचघच्यायो उठ भन्यो उठिहाल्छ। तर सुतेको जस्तो नाटक गर्नेलाई भने उठाउन ज्यादै मुस्किल हुन्छ। हो, त्यस्तै बुझ्नेलाई सम्झाउन सजिलो हुन्छ, तर बुझ्दै नबुझ्ने वा भनौँ बुझी बुझी बुझ पचाउनेलाई सम्झाउन भने उत्तिकै गाह्रो हुन्छ जति सुतेको जस्तो नाटक गर्नेलाई उठाउनु हुन्छ। हो, यस्तो बुझी बुझी बुझ पचाउनेसँग बहस गर्नु भनेको आफ्नो गालामा बसेको मच्छरलाई मार्नु जस्तै हो। मच्छर मरोस् या नमरोस्, थप्पड चाहिँ आफ्नै गालामा बजारिन्छ। नमस्कार। नेपाली रजतपटका यावत गतिविधिहरूलाई सत्य, तथ्य र निष्पक्ष रूपमा प्रस्तुत गर्ने एकमात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ तपाईँहरूकै रजतपट अंकल यानि कि प्रकाश सुवेदी। यतिखेर नेपाली चलचित्र क्षेत्र द्रुत गतिमा अगाडि बढिरहेको आभास भइरहेको छ, किनकि चलचित्रको निर्माण घोषणा त्यत्तिकै भइरहेका छन्। हिजो मात्रै पनि श्री पञ्चमीको साइत पारेर मेयर नामको चलचित्रको शुभ साइत सम्पन्न भयो भने हास्य व्यङ्ग टेली सिरियल सक्की गोनी समूहले, अझ भनौँ त्यसका दुई केन्द्रीय पात्र जिग्री र पाँडे टिमले लाज शरणम नामक चलचित्र बनाउने घोषणा गरेको छ। यस्तै निश्चल स्वस्तिमा दम्पतिले पनि चलचित्र बेहुली फ्रम मेघौली बनाउने भनेर अस्ति नै घोषणा गरिसकेका छन्। यतिखेर सुटिङ भइरहेका, सुटिङ सकाएका र रिलिजका लागि तम तयार भई पालो कुरेर बसेका चलचित्रहरूको लिस्ट पनि वैदेशिक रोजगारीमा जान चाहने युवाहरूको एयरपोर्टमा लाग्ने गरेको लाइनभन्दा पनि लामै हुँदै गइरहेको छ। यस्तै अबको हरेक हप्ता एकपछि अर्को गर्दै चलचित्रहरू लाग्ने भएका छन्। अझ भनौँ एउटै डेटमा दुई दुईवटा तीन तीनवटासम्म पनि एक आपसमा भिड्ने जस्तै देखिएका छन्। आगामी दसैँमा त झन् एकैसाथ पाँच पाँचवटा चलचित्रहरू रिलिज हुने भनेर सबले आफ्नो पोस्टर सार्वजनिक गर्दै हिँडिरहेका छन्। अभिनेताकै कुरा गर्ने हो भने पनि दयाहाङ राई र सौगात मल्लको त एक वर्षका लागि डेट प्याक भइसकेको छ। भनेपछि अहिले नेपाली चलचित्र यसरी द्रुत गतिमा अगाडि बढिरहेको छ एकातिर भने, अर्कोतिर गणतान्त्रिक भनिएको यो अहिलेको हाम्रो सरकार यो क्षेत्रलाई घाँटी निमोट्न कम्मर कसेर लागेको छ। अस्ति मात्रै सूचना तथा सञ्चार मन्त्रालयको एउटा टिमले बनाएको चलचित्र सेन्सर सम्बन्धी कार्यविधि हेर्दा त देख्नेलाई भन्दा खै केलाई लाज भन्छन् नि, हो त्यस्तै भएको छ। अब चलचित्र बनाउँदा 5 सेकेन्डभन्दा बढीको चुम्बन दृश्य भए चलचित्रको सेन्सर पासै नहुने अरे, हिंसा, बलात्कार र दुई अर्थी संवादका दृश्य राख्नै नपाइने अरे। अरे भाइ, निर्मला बलात्कार काण्ड घटेको कति वर्ष भयो? आजसम्म सरकारले दोषी पत्ता लगाउन सकेको छ? देशभरि जति बलात्कारका घटना हुन्छन् त्यसलाई सरकारले रोक्न सकेको छ? एउटा मनोरञ्जनका लागि निर्माण गरिने चलचित्रमा चाहिँ रोक्ने अरे। रोक्ने नै हो भने देशमा भइरहेको हत्या, हिंसा, बलात्कार रोक्नु नि, त्यहाँ चाहिँ रोक्न नसक्ने अनि चलचित्रमा रोकेर चाहिँ बहादुरी देखाउने। रोक्ने नै हो भने चलचित्र विकास बोर्डमा पार्टीका झोलेहरूलाई सदस्य बनाउन रोक न सक्छौ? अध्यक्ष बनाउन रोक न, त्यो त सक्दैनौ। सक्ने के त भन्दा चलचित्रमा सेन्सर लगाएर रोक्ने। यस्तो पनि हुन्छ। जे जे कुरामा कडाइ गर्नुपर्ने हो त्यसमा भने राज्य आँखा चिम्लेर बस्छ अनि अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ घाँटी थिच्न खोज्दैछ सरकार। सेन्सर सम्बन्धी कार्यविधि हेर्दा सरकारले ठाडै अब फिल्म नबना, यदि बनाउने भए सरकारको भक्तिगान मात्र गाएर बस भनेको देखिन्छ। अनि हाम्रा चलचित्रकर्मीहरू पनि उस्तै छन्, आफ्नो फेसबुकको भित्तामा विरोध गरेर लेखेपछि पुग्छ भनी ठान्छन्। हेर्नुहोस्, आफ्नो फेसबुकको भित्तामा लेख्दैमा कोही तातिनेवाला छैन। यो विषयमा तताउने नै हो र यो कार्यविधिलाई फेल नै गराउने हो भने सडक र सदन दुवै तताउन जरुरी छ। यसर्थ यतातिर पनि पहल गर्ने पो हो कि। जे होस्, यसै पेरिफेरीमा मैले कहीँ कतै सामाजिक सञ्जालमा भेटेको एउटा कुरा, जुन कुरा एकदमै मार्मिक लागेर यहाँहरूसँग सेयर गर्न चाहन्छु। कुरा दुई चोरहरूको र उनीहरू बिचको फरकको हो। एउटा साधारण चोर र अर्को राजनीतिक चोर। लेखिएको यस्तो छ, साधारण चोर र राजनीतिक चोरमा के फरक छ भने साधारण चोरले तिम्रो पैसा, गहना, सामान, सम्पत्ति सब चोर्छ र सँगैमा राजनीतिक चोरले भने तपाईँ हाम्रो भविष्य, करियर, शिक्षा, स्वास्थ्य, पेसा, व्यवसाय र खुसी सबै लुट्छ, चोर्छ। यी दुई चोर बिचको फरक यति नै हो। तर फरक चोरमा मात्र सीमित छैन, तपाईँ हामीमा पनि छ। तपाईँ हामी आफ्नो सम्पत्ति जोगाउन साधारण चोरलाई समात्छौँ, लड्छौँ, भिड्छौँ र प्रहरीसम्म पुर्याउँछौँ। त्यस्तै परे अड्डा अदालतसम्म पनि धाउँछौँ। तर सँगैमा राजनीतिक चोरलाई बचाउन, संरक्षण गर्न भने तपाईँ हामी नै एक आपसमा लड्छौँ, भिड्छौँ। अझ रमाइलो पक्ष त के छ भने साधारण चोरले आज कसलाई लुट्ने हो, कसको चोर्ने हो त्यो छनौट गर्छ, प्लान बनाउँछ। तर तपाईँ हामीलाई लुट्ने राजनीतिक चोरलाई भने तपाईँ हामी आफैले छनौट गर्छौँ। हेर्नुहोस् त कति मार्मिक छ यो भनाइ। हामी सधैँ धोका खान्छौँ, लुटिन्छौँ, तथापि चुनावमा त्यही नेतालाई फेरि भोट दिएर जिताउँछौँ। हो, हाम्रो र हाम्रो देशको दुर्भाग्य यही नै हो। जे होस्, अब भने नियमित विषयवस्तुतिर लागौँ। गएको 3 महिनादेखि नेपाली चलचित्रहरूको बजार डामाडोल जस्तै देखियो, किनकि यो बिचमा केही चलचित्रहरू प्रदर्शनमा त आए, तर कहिले लागे र कहिले उत्रे थाहै भएन जस्तै नै भयो। जसले गर्दा चलचित्र क्षेत्रमा एक खालको निराशा छाएको थियो। अब बक्स अफिसमा ठुलो स्टार कास्ट भएका चलचित्रहरूले मात्र पैसा छाप्न सक्छन् भन्ने आकलन गरिएको थियो। तर नाम चलेका कलाकारहरूको अनुहारले मात्रै पनि कहाँ चलचित्र चल्दो रहेछ र? चलचित्रमा गुदी भएन चल्ने हो। कलाकार मात्र थुपारेर चलचित्र चल्थ्यो भने गत हप्ता प्रदर्शनमा आएको हात्ती छापको यस्तो हरिबिजोग हुने थिएन होला। चलचित्र चलाउनका लागि दीपकराज गिरीलाई समेत राजा भन्दै जबरजस्ती हात्ती छापमा छिराइएको छ। राजाले समेत चलचित्रलाई कल्याण गर्न सकेनन्। त्यसैले हात्ती छापको व्यापार हेर्दा निर्मातालाई हात्ती होइन गैँडा पनि आउने देखिँदैन। धन्न दयारानीले भने इज्जत जोगाउने काम गरेको छ। दयारानीले पनि भयङ्करै राम्रो कमाइ त गरेको होइन, तर हात्ती छाप जस्तो हरिबिजोग चाहिँ देखिएको छैन दयारानीको। मनिष अन्जानको यो रिपोर्ट।
हात्तीछाप र दयारानीप्रति सिङ्गो चलचित्र क्षेत्रको आशा अडिएको थियो, किनकि यी दुवै चलचित्रमा नाम कहलिएका कलाकारहरूको भिड थियो। यसैले व्यापार पनि राम्रै गर्न सक्ने आकलन धेरैको थियो। तर दुवै चलचित्रले अपेक्षा अनुसार व्यापार गर्न सकेका छैनन्। यद्यपि हात्तीछाप भन्दा दयारानीको व्यापार सन्तोषजनक देखिएको छ। हात्तीछापले भने हलमा लगभग दम तोडिसकेको अवस्था छ। प्रदर्शनको पहिलो दिन हात्तीछापको व्यापार हदै दयनीय थियो। शनिबार केही सुखद देखियो, तर आइतबारबाट भने हात्तीछाप हेर्न हलमा दर्शक शिला खोज्नुपर्ने अवस्था छ। हात्तीछापको यो हरिबिजोगले निर्मातालाई त तनाव भएको छ नै, चलचित्र क्षेत्रमा पनि एक खालको सन्नाटा छाएको छ। नहोस् पनि किन, चलचित्रमा 101 धुरन्धर कलाकारहरू जो छन्, दयाहाङ राई, सौगात मल्ल, बेनिसा हमाल, उपासना सिंह ठकुरी जस्ता कलाकारले अभिनय गरेका छन्। चलचित्र चलाउनका लागि क्लाइमेक्समा बक्स अफिसका राजा भनिने छक्का पन्जाका राजा दीपकराज गिरीलाई समेत छिराइएको छ। तर जति धेरै धुरन्धर कलाकार भए पनि त्यसले हात्तीछापको व्यापारमा केही फाइदा भने पुगेन। निर्माता किरण नेपालीलाई हात्तीछाप सफल हुन्छ भन्ने कत्रो आत्मविश्वास थियो भने उनले चलचित्रबाट सिक्वेल घोषणा गरेका थिए। त्यति मात्र होइन, हात्तीछापको 5वटा सिक्वेल बनाउने भन्दै हिँडेका थिए किरण। अब हात्तीछापको यो हरिबिजोगले उनलाई आफ्नै खुट्टामा बन्चरो हानेको जस्तो भएको हुनुपर्छ। त्यसो त हात्तीछापको कथा र प्रस्तुतिकरण दुवै कमजोर छन्। दयाहाङ राई र सौगात मल्लको चरित्र मार्फत कथा भन्ने प्रयास गरिएको छ, तर कथा पुरै गुजुल्टिएको छ। भन्न खोजेको र देखाउन खोजेको कुरामा चलचित्र स्पष्ट छैन। दृश्यहरू यति लम्बेतान छन् कि दर्शक एक निन्द्रा सुतेर उठ्दा पनि सकिँदैन। सौगात मल्लको लाउड अभिनय कर्कश लाग्दो छ। सौगातले बोल्ने संवादबाट हँसाउन त खोजिएको छ, तर सबै संवाद मिति गुज्रिएका जस्तै छन्। दयाहाङको अभिनयले पनि निराश बनाउँछ। उनको अभिनयमा फरकपन नै देखिँदैन। यो शैलीको चरित्र चित्रण र अभिनय दयाहाङको करियरका लागि घातक हुन सक्छ। अभिनेत्री उपासना सिंह ठकुरीलाई भने सोपिस बनाइएको छ। उनी नहुँदा पनि हात्तीछापको कथालाई कुनै फरक नै थिएन। बरु छोटै भूमिकामा भए पनि बेनिसा हमाल प्रभावशाली देखिएकी छन्। क्लाइमेक्समा घुसाइएका दीपकराज गिरीको उपस्थिति उस्तै अस्वाभाविक लाग्छ। कथाले उनलाई कहीँ कतैबाट पनि मागेकै छैन, तर उनी देखिन्छन्। हात्तीछापको सिक्वेलमा बन्ने बोतल राजामा दीपकराज गिरीलाई लिन लागेकोले पनि दीपकलाई राखिएको हुनुपर्छ। अहिलेलाई यही बुझौँ।
जे होस्, हात्ती छापले बक्स अफिसमा हात्तीको वर्षा गर्न चुकेको भए पनि यो सँगै एकसाथ प्रदर्शनमा आएको दयाहाङ राईको अर्को चलचित्र दयारानीले भने व्यापारमा केही आशा भने देखाएको छ। काठमाडौँ उपत्यकाका हलहरूमा चलचित्रको व्यापार खासै उत्साहजनक छैन र देखिएन पनि, एकाध हल बाहेक। यद्यपि शुक्रबार र शनिबार हलहरूमा दर्शकको चाप राम्रै थियो। लगभग 50% हाराहारीमा अकुपेन्सी देखिएको थियो र दयारानी टिमका हर्ताकर्ता मानिने मणिराम पोखरेलका अनुसार आजसम्म दयारानीले, आज भनेको आज बिहिबारसम्म दयारानीले 1 करोड 50 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ रे। हो वा होइन उनै जानुन्, बाँकी फेरि मनिष अन्जानबाट।
विशेष गरी मोफसलका केही हलहरूमा दयारानीको व्यापार राम्रो छ। त्यसमा पनि पोखरामा चलचित्रको व्यापार उत्साहजनक देखिन्छ। यसको पछाडि दुईवटा कारण छन्। पहिलो, दयारानीका निर्देशक माओसे गुरुङ पोखरा निवासी हुन्, त्यहाँ उनको ठूलो नाम छ। यसैले पनि पोखराका हलमा माओसेको नाममा चलचित्रको टिकट राम्रो बिक्री भइरहेको छ। दोस्रो भनेको चाहिँ चलचित्रले उठाएको कथावस्तु हो। दयारानी गुरुङ समुदायको कथामा आधारित भएर बनेको छ र पोखरा गुरुङ समुदायको बाहुल्यता रहेको सहर हो। यसैले पनि पोखरामा दयारानीको व्यापार राम्रो भएको हुन सक्छ। त्यहाँका स्थानीय हलहरूमा आइतबार यता पनि चलचित्र हेर्ने दर्शकहरूको चाप सुखद देखिएको छ। त्यस्तै पूर्वका केही हलमा पनि चलचित्रको व्यापार राम्रो रहेको वितरकको दावी छ। 3 दिनमा चलचित्रले 1 करोड 25 लाख कमाएको वितरकले बताएका छन्। यद्यपि वितरकको यो दावीलाई धेरैले विश्वास गरेका भने छैनन्। जे होस्, दयारानी पनि कथा र प्रस्तुतिकरणका हिसाबले अब्बल बन्न भनिसकेको छैन। चलचित्रले देखाउन खोजेको निसन्तान दम्पतिको कथा हो, तर दोस्रो विवाहको चक्करमा दयारानी बढी केन्द्रित छ। चलचित्रको कथामा नयाँपन नै छैन, न त प्रस्तुति नै ताजा लाग्छ। 5 वर्ष अगाडि निर्माण भएकाले पनि होला कमजोरी धेरै भेटिन्छन् चलचित्रमा। चलचित्रलाई ढिला प्रदर्शन गर्नु नै सबैभन्दा ठूलो समस्या हो। यद्यपि माओसे गुरुङको निर्देशनमा इमान्दारिता देखिन्छ। उनीबाट भोलिका दिनमा राम्रो चलचित्रको अपेक्षा राख्न सकिन्छ। हात्तीछाप र दयारानीमा दयाहाङको अभिनय भने खासै फरक छैन, लगभग उस्तै लाग्छ। दिया पुन भने औसत छिन्, उनको डायलग डेलिभरीमा समस्या देखिन्छ। विजय बराल भने दयारानी धान्ने एक महत्त्वपूर्ण पात्र हुन्। उनको उपस्थिति चलचित्रमा अर्थपूर्ण छ। अभिनय पनि स्वाभाविक छ र दयारानी हेर्दा आँखाबाट नहट्ने पात्र चाहिँ नयन गुरुङ हुन्। उनी चलचित्रकी चटनी हुन्। नयनले बोल्ने ए हो र आफू को हो र भन्ने संवाद चलचित्रको सबैभन्दा रोचक पक्ष हो। उनको यही संवादले चलचित्र हेरुन्जेल दर्शकलाई हलमा बाँधेर राख्छ। हलबाट निस्कँदा पनि नयन दर्शकको नयनमै बस्छिन्।
जे होस्, चलचित्र भनेको एक प्रकारले जुवाको खेल जस्तै नै हो। कहिले बोराभरि तले खडेरी भइरहन्छ र भिडन्तमा एउटाको जित र अर्कोको हार हुन्छ नै। यसपटकको भिडन्तमा पनि दयारानीले जितको सङ्केत त देखाएको छ, तर लगानी उठाउन दयारानीलाई पनि त्यति सहज भने देखिँदैन, किनकि चलचित्रको व्यापार कछुवाको गतिको चालमा छ र फागुनमा चलचित्रको धेरै चाप भएकाले दयारानीलाई हलमा टिकिरहन त्यति सजिलो भने छैन। तर एउटा कुरा के छ भने अब भोलिदेखि लाग्ने भनिएको चलचित्र जिग्रीको केही चाइचुइ छैन, जबकि त्यसपछि लाग्ने चलचित्रहरू कोही देश दौडामा छन् त कोही कलेज कलेजमा क्याम्पेनमा छन्। कलाकारहरू पनि अन्तर्वार्ता दिन व्यस्त देखिएका छन्। कुनै चलचित्रको प्रिमियरको होल्ला पनि राम्रैसँग भइरहेको छ। तर सँगैमा भोलिदेखि लाग्ने भनिएको चलचित्र जिग्रीको भने कहीँ कतै केही चालचुल छैन। किन यसरी गोप्य रूपमा चलचित्र लगाउन खोजिएको हो, हामीले पनि बुझ्न सकेका छैनौँ। हो, यसले गर्दा चाहिँ दयारानी र हात्तीछाप अर्को एक हप्ता हलमा टिकिरहन भने सक्नेछन्। बुझ्योस्। अब एउटा तातो प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ काँडेतारको। नेपालमा देशभक्ति चलचित्र बनाउन यदि कसैले सबैभन्दा बढी जोड दिन्छ भने त्यसमा नवल खड्काकै नाम अगाडि आउने गर्छ र नवल अक्सर भारतलाई दनक दिने गरी चलचित्र बनाउने गर्छन्। चलचित्रमा उनको मुद्दा भनेकै नेपाललाई हेप्न र चेप्न पाइँदैन भन्ने नै हुन्छ। 10 गजापछि नवलले फेरि एकपटक सीमा अतिक्रमणको विषयमा चलचित्र बनाएका छन्। त्यो चलचित्र हो काँडेतार। काँडेतारमा नवलले नेपाल र भारतको सीमामा काँडेतार लगाउनुपर्छ भन्ने विषय उठाएका छन्। फागुन 25 गतेलाई प्रदर्शन मिति घोषणा गरेपछि नवल पैसा छाप्न च्यारिटी सोमा दौडिएका थिए। नवलले च्यारिटीमा बढी ध्यान दिँदा चलचित्रलाई निर्धारित मितिमा नै चलाउँदैनन् कि भन्ने धेरैमा आशंका थियो। तर यसै साता ट्रेलर सार्वजनिक गरिएपछि अब काँडेतार फागुन 25 गते नै प्रदर्शनमा आउने पक्का पक्की भएको छ।
नेपाल र भारतको सीमा क्षेत्रमा काँडेतार लगाउनुपर्छ भनेर अभियान चलाउँदै आएका नवल खड्काले यही विषयमा चलचित्र नै बनाएका छन् काँडेतार। यो चलचित्रको हल्लाखल्ला गर्न नवलले कुनै कसर बाँकी छाडेका छैनन्। सेन्सर बोर्डले केही दृश्यमा आपत्ति जनाउँदै सच्याएर ल्याउन आग्रह गर्दा नवल खड्का सेन्सर बोर्डले चलचित्र रोक्यो भन्दै मिडियाबाजीमा उत्रिएका थिए। पछि सेन्सरले आपत्ति जनाएका कुरा छाँडकाट गरेर नवलले सेन्सर पासको सर्टिफिकेट लिए। त्यसपछि फागुन 25 गतेलाई प्रदर्शन मिति घोषणा गरेर च्यारिटीमा दौडिएका नवल अहिले पनि आगो ओकलिरहेका छन्। यसै साता काठमाडौँमा ट्रेलर सार्वजनिक गर्न एक कार्यक्रमको आयोजना गरिएको थियो, जहाँ नवलको रौद्र रूप देखियो। उनी कलाकार हुन् कि नेता छुट्याउने गाह्रो परेको थियो। राता राता आँखा बनाएर धारा प्रवाह अभिव्यक्ति दिएका नवलले सरकारदेखि चलचित्र क्षेत्रका व्यक्तिसम्मलाई तथा नाम भन्न भ्याए। नवलले ट्रेलर सार्वजनिक कार्यक्रममा आफ्नो ज्यान खतरामा रहेको समेत बताएका थिए।
म मात्रै यो देशलाई माया गर्ने देशभक्ति फिल्म बनाउने मान्छे हो। हिजो 10 गजा भीमदत्त आवाज क्रान्ति निरन्तर गर्ने मान्छे हो, एकचोटि लिएर आएको पनि होइन। र बारम्बार हप्की र धप्की र यो देशमा ज्यान बचाउन गाह्रो भइरहेको छ मलाई, म त्यो स्थितिमा हिँडिरहेको छु।
नवलले देशमा सरकार छ कि छैन भनेर समेत प्रश्न गरे। काँडेतारको विभिन्न ठाउँमा च्यारिटी गर्ने क्रममा जनकपुरमा सिडिओले हलवालालाई काँडेतार नदेखाउन चेतावनी दिएको नवलले दावी गरे। वीरगञ्जको हलमा पनि चलचित्र चलाउन नदिएको नवलको आरोप थियो।
नेपालमा नेपाल सरकार छ कि छैन, पहिलो प्रश्न मेरो। तपाईँहरू मिडियाका साथीहरूले खोजिदिनु पर्यो। यो चलचित्र काँडेतारको विभिन्न ठाउँमा प्रचारात्मक च्यारिटी सो गर्दै हिँड्दै जाँदा जनकपुरमा सिडिओले हलवालालाई भन्नुभयो काँडेतार फिल्म नदेखा। र त्यो मात्रै होइन, वीरगञ्जमा आइपुग्दाखेरि वीरगञ्जको हल मालिक, त्रिमूर्तिको हल मालिकले यो चलचित्र इन्डिया विरोधी छ, यो यहाँ चलाउन मिल्दैन भनेर हाम्रो सो रोकिदिनु भयो।
नवलले चलचित्र विकास बोर्ड भन्ने संस्था जीवित छ कि मरिसक्यो भन्दै ठाडो अभिव्यक्ति समेत दिए। काँडेतारमा चलचित्र विकास बोर्डको पनि सहकार्य रहेको बताउँदै नवलले आफ्नो चलचित्रसँग अरू चलचित्र भिड्न लाग्दा बोर्डले कुनै भूमिका नखेलेको भन्दै बोर्ड खारेजीको माग समेत गरेका थिए।
सबैभन्दा पहिला सेन्सर गएको पनि काँडेतार हो र सबैभन्दा पहिला फागुन 25 गते काँडेतार आउँदैछ भनेर भनेको पनि हामीले हो र विशेष फिल्म छ भनेर राज्यको सहकार्य भएको चलचित्र हो। आज चलचित्र अस्तव्यस्त तरिकाले जुधाउन ल्याइराख्दाखेरि चलचित्र विकास बोर्ड किन म हुन्छ? यसमा उसको दायित्व हुन्छ कि हुँदैन? यो अरू जस्तो त होइन नि त, खास फिल्म हो भनेर त उसैले प्रमाणित गरेको चलचित्र हो। त्यसैले यो कानुन आकर्षण हुन्छ भने इमिडिएटली कानुनलाई कार्यान्वयनमा ल्याउनु पर्यो, होइन भने चलचित्र विकास बोर्डको औचित्य हामीले देखेनौँ र यो मृत छ भनेपछि त्यही अनुसारले चाहिँ नि यो बोर्डलाई खारिजतिर लानु पर्यो।
यता नवलको रिसको ज्वाला त्यतिमै निभेन। उनले आफ्नो चलचित्रसँग लड्न खोज्नेहरू अरूबाट परिचालित छन् भन्दै ठोक्वानी गरिदिए। जे होस्, नवलले चलचित्र काँडेतारलाई देश बचाउने अभियानको रूपमा व्याख्या गरेका छन्। चलचित्रबाट मनोरञ्जनसँगै शिक्षा पनि लिन सकिने दावी गर्दै नवलले काँडेतार चलचित्रमा मात्र सीमित नहुने पनि बताए। चलचित्रले उठाएको विषय राष्ट्रिय अभियान रहेको नवलको तर्क थियो।
यो चलचित्र मात्रै होइन, फागुन 25 गतेबाट राष्ट्रिय अभियानको रूपमा यो सुरुवात हुन्छ। यो लेखेर राख्नुहोस् र यसले राष्ट्रिय मुभमेन्ट लिन्छ, संसद बोल्न बाध्य हुन्छ, चाहिँ प्रदेश बोल्न बाध्य हुन्छ, स्थानीय बोल्न बाध्य हुन्छ र सारा नेपाली जनताले यो भूगोल र मान्छे बचाउनको लागि सिमानामा काँडेतार पार लाउनुपर्छ भन्ने कुराको उद्घोष गर्छन् र यसलाई निमित्त पारेर निष्कर्षमा पुर्याउँछन्। त्यसको जिम्मेवारी पनि हामी लिन्छौँ।
त्यसो त नवलले काँडेतारलाई एकल रिलिजको प्रयास गरेको भए पनि आफूलाई कोखामा छुरा हान्ने प्रयास गरेको भन्दै आक्रोश पोखेका थिए। टेलर रिलिज कार्यक्रममा आगो ओकालेका नवलले कुरै कुरामा घुमाउरो रूपमा रेखा थापामाथि समेत प्रहार गर्न छाडेनन्, किनकि रेखाको चलचित्र उपहार र काँडेतार एउटै मितिमा रिलिज हुँदैछ। त्यसैले नवलले देशको माया नहुनेहरूले काँडेतारसँग चलचित्र जुधाउन लागेको गम्भीर आरोप समेत लगाए। सन्तानको भविष्यका लागि कुनै देशमा गएर सन्तान जन्माउनेमा आफू नपर्ने भन्दै नवलले हाक्का हाक्की रेखालाई प्रहार गरे।
देशप्रति माया नहुनेहरू, राष्ट्र भाँडमा जाओस् भन्नेहरूले नै चलचित्र जुधाउन आएका छन्। तिनीहरूको जन्म कुण्डली के हो तपाईँहरू पत्ता लगाउनुहोस्। उहाँहरू कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, यति मात्रै भने मैले। हामी त यो देशमा जन्मिनुपर्छ, हाम्रा सन्तानहरू यहीँ जन्माउनुपर्छ र यो देशलाई सुनौलो भविष्य सुम्पिनुपर्छ हाम्रो बच्चाहरूलाई भन्ने मान्छे हौँ। हामी पलायन हुनको लागि, आफ्नो भविष्य सुरक्षा गर्नको लागि कुनै अमुक देशमा गएर बच्चा जन्माउने या सिटिजन लिने मान्छेमा हामी पर्दैनौँ। यो देशका लागि लड्ने मान्छे हौँ।
जे होस्, नवल खड्का स्वयंको निर्देशन रहेको काँडेतारको टेलर भने बलियो देखिएको छ। एक्सन दृश्य र देशभक्ति संवाद जोरदार छन्। टेलरले चलचित्रप्रति दर्शकको अपेक्षा बढाउने देखिन्छ। चलचित्रमा नवल स्वयंको मुख्य भूमिका छ भने गौरव पहाडी, रेबिका गुरुङ, सुरबिना कार्की, मुरलीधर, प्रेम सुब्बा, परशुराम चौधरी, सञ्जय खतिवडा लगायतको पनि चलचित्रमा अभिनय रहेको छ। चलचित्रको लेखन शिवम अधिकारी र नवल स्वयंले गरेका हुन्। मणि थापा र दीपक शर्माको सङ्गीत रहेको काँडेतारको छायाङ्कन सौरभ लामाले गरेका हुन्। चलचित्रमा श्री श्रेष्ठको द्वन्द्व र कविराजको हतराजको कोरियोग्राफी रहेको छ। नवल खड्का, माकीको राई र अन्जु केसीको निर्माण रहेको चलचित्रकी कार्यकारी निर्माता सत्यकला राई हुन्, जो नवल खड्काकी श्रीमती समेत हुन्।
नवल खड्काको खुन तातो छ भन्ने कुरा जगजाहेरै छ, किनकि उनी सामान्यभन्दा सामान्य कुरा पनि नेताको शैलीमा कड्केर बोल्ने गर्छन् चर्को रूपमा। हुन त माओवादीका सानोतिनो नेतै हुन् क्यारे नवल, त्यसैले पनि उनको बोलीमा नेता शैली देखिनु कुनै अनौठो भएन। तर नवलले एउटा कुरा चाहिँ के बिर्सिनुहुन्न भने आफू सिसाको घरमा बसेर अरूको घरमा ढुङ्गा हान्नु चाहिँ हुँदैन। उताबाट पनि ढुङ्गा प्रहार भयो भने सिसाको घर झ्यारामझुरुम हुन बेर लाग्दैन। अनि नवल एउटा कलाकार वा निर्माता मात्रै पनि होइनन्, उनी त निर्माताहरूको हकहितका लागि लड्ने संस्था चलचित्र निर्माता सङ्घका अध्यक्ष समेत हुन्। त्यसैले नवलले बोल्दै गर्दा अध्यक्ष पदको गरिमा र मर्यादालाई पनि बिर्सनु भने हुँदैन। बोलीमा संयमता अपनाउन सक्नुपर्छ नवलले पनि। अनि अर्को कुरा, आफ्नो चलचित्रप्रति यति धेरै विश्वास छ भने कसैमाथि आरोप प्रत्यारोप किन लगाउनु? यदि आफ्नो चलचित्र बलियो छ भने जोसँग र जतिसँगै भिड्दा पनि केही फरक पर्नेवाला छैन, किनकि राम्रो चलचित्र नै चल्ने हो। अब फन्डा गरेरै चलचित्र चलाउने उद्देश्य हो भने त हाम्रो भन्नु केही छैन। जे होस्, अब अगस्त्यको चर्चा हेर्नुहोस्। बजारमा सबैभन्दा बढी जे बिक्छ त्यसको पछाडि दौडिने हाम्रा चलचित्रकर्मीहरूको एक प्रकारको पुरानो रोग नै हो। यसको कुनै ओखती मूलो पनि छैन। कुनै जमानामा एक्सन फिल्म बढी बिक्थ्यो अनि त्यसैको पछाडि सबै लागे। त्यसपछि लभ स्टोरी फिल्मको युग सुरु भयो अनि त्यही शैलीका फिल्महरूको बाढी नै आयो। बिचमा अङ्ग प्रदर्शनका वाला चलचित्र पनि बनाउन ठुलै होडबाजी नै चल्यो। केही वर्ष यता जो पनि कमेडी चलचित्र मात्र बनाउन तम्सिरहेका छन्, खोजिरहेका छन्, किनकि बजारमा त्यही बिकिरहेको छ। केही फरक र केही नयाँ गरौँ भन्ने आँट निकै कमैले मात्र गर्ने गर्छन्। जे होस्, निर्देशक सौरभ चौधरीले यसपटक भने केही फरक गर्ने प्रयास गरेको देखिन्छ। चलचित्र अगस्त्यमा चलचित्रको टिजर, ट्रेलर र पोस्टर हेर्दा कथा र प्रस्तुतिमा केही त छ है भन्ने देखिएको छ। बाँकी त चलचित्र न हो, हलमा नलागेसम्म र दर्शकहरूले हलमा गएर नहेर्देसम्म केही भन्न सकिँदैन। तर पनि भात पाकेको छ कि छैन भन्ने थाहा पाउनको लागि एउटा सिता छाम्दा पनि थाहा हुन्छ। अगस्त्यको टिजर र ट्रेलर हेरेपछि भात राम्रैसँग पाकेको अनुभूति हुन्छ हामीलाई पनि।
वर्षेनी 50 भन्दा बढी नेपाली चलचित्र प्रदर्शनमा आउँछन्, तर ज्यादै कम चलचित्रको मात्र त्यस्तो चर्चा हुन्छ जसको प्रचार सामग्रीले एक खालको हुटहुटी जगाएको होस्। यही फागुन 18 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र अगस्त्यको जब पोस्टर सार्वजनिक भयो त्यसपछि चुलिएको चर्चा अझै कम भएको छैन। जब टिजर सार्वजनिक भयो त्यसपछि त चर्चा उत्कर्षमा पुगेको छ। विशेष गरी अगस्त्यको चर्चा हुनुको पछाडि दुईवटा कारण छन्। पहिलो, सौगात मल्लको बहुरूपीय चरित्र। उनले अगस्त्यमा रोमान्टिकदेखि मानसिक सन्तुलन गुमेको चरित्रसम्म निभाएका छन्। सौगातलाई चलचित्रमा एक्सन अवतारमा पनि देख्न सकिन्छ। दोस्रो भनेको चलचित्रको मेकिङ हो। टिजर सार्वजनिक भएपछि चलचित्रको मेकिङलाई लिएर ठूलो चर्चा भइरहेको छ। दर्शकले टिजरलाई मास्टरपिस भन्दै दिएको प्रतिक्रियाले पनि धेरै कुरा बोल्छ। यसैबीच अगस्त्यको बिहिबार ट्रेलर सार्वजनिक गरिएको छ। सौगात मल्लको वरिपरि केन्द्रित रहेको ट्रेलरमा एक्सन पाटो प्रभावशाली देखिएको छ। ब्याकग्राउन्ड म्युजिक र छायाङ्कन पक्ष पनि बुलन्द छ। विशेष गरी मानसिक सन्तुलन गुमेको चरित्रमा सौगातले गजबको काम गरेको देखिन्छ। त्यस्तै प्रमोद अग्रहरी पनि टिजरमा राम्रैसँग छाएका छन्। उनको भोइस ओभरमा टिजर घुमेको छ र प्रमोदको भोइस र लुक्स दमदार देखिन्छ। समग्रमा ट्रेलर पूर्ण प्याकेजको बनेको छ। चलचित्रको प्रदर्शन मिति नजिकै गर्दा प्रचार प्रसारलाई पनि आक्रामक बनाइएको छ। सौगात मल्ल अर्को एक चलचित्रको छायाङ्कनमा व्यस्त भएकाले अगस्त्यको प्रचारको कमान्ड अभिनेता नाजिर हुसेन र अभिनेत्री मल्लिका महतले सम्हालेका छन्। नाजिर र मल्लिकाले भ्यालेन्टाइन डेमा समेत चलचित्रको प्रचार गर्न छाडेनन्। बुधबार पुलचोक इन्जिनियरिङ क्याम्पसमा आयोजना गरिएको सरस्वती पूजा सहितको सांस्कृतिक कार्यक्रममा उपस्थित भएर नाजिर र मल्लिकाले चलचित्रको प्रचार प्रसार गरेका थिए। त्यहाँ अगस्त्यको बोर्ड सहितको एउटा स्टल नै राखिएको थियो। कार्यक्रममा नाजिर र मल्लिका सेल्फी खिच्नेहरूको भिडमा घेरिएका थिए। त्यहाँ उनीहरूको क्रेज लोभलाग्दो देखिन्थ्यो। यस्तै फुलचोक नर्सिङ क्याम्पसमा नाजिर र मल्लिकाले फ्यानहरूलाई मात्र भेटेनन्, उनीहरूले अगस्त्यको टिकटदेखि टी सर्टसम्म बाँडेका थिए। अगस्त्यको प्रदर्शन मिति नजिकै गर्दा नाजिरमा एक खालको डर छ, त्योभन्दा पनि ज्यादा पहिलोपटक एक्सनमा प्रयास गरेकाले उनी उत्साहित देखिन्छन्। एक्सन ड्रामा, गम्भीर विषय, थ्रिलर मनपर्ने दर्शकका लागि अगस्त्य उपयुक्त रोजाइ हुन सक्ने नाजिरको तर्क छ। उनले दर्शकलाई अगस्त्य हेर्न निम्तो दिँदै यस्तो भनेका छन्।
तपाईँहरूलाई त्यही एक्सन जनरा मनपर्छ, ड्रामा मनपर्छ होइन, अनि अलिकति सिरियस इस्युज, अनि त्यहाँपछिबाट अलिकति थ्रिलर त्यो मनपर्छ, त्यसले एक्साइटेड बनाउँछ भने चाहिँ यो फिल्मले तपाईँहरूलाई एकदम आनन्द बनाउँछ, मजा आउँछ तपाईँहरूलाई। अनि 18 गते सिनेमा घरमा गएर चाहिँ चलचित्र हेरिदिनु होला।
भ्यालेन्टाइन डेको छेको पारेर एउटा लभ सङ सार्वजनिक गरिएको छ। चलचित्रको मायामा तिम्रै मायामा बोलको लभ सङ सार्वजनिक गरिएको हो। गीतमा एसडी योगी र विज्ञानी पराजुलीको स्वर रहेको छ। एसडी योगीको संगीत र मिक्सिङ मास्टरिङ रहेको गीतमा सबिन एकतारेको शब्द, रिकेश गुरुङको संगीत रहेको छ। सार्वजनिक गीतमा चलचित्रका प्रमुख कलाकार सौगात मल्ल, मल्लिका महत, रविन्द्र झा लगायत फिचर छन्।
जे होस्, एक्सन जनरामा निर्माण भएको अगस्त्यमा सौगात मल्ल, नाजिर हुसेन, मल्लिका महतका साथै निश्चल बस्नेत, प्रमोद अग्रहरी, विजय बराल, बेन बस्नेत, रविन्द्र झा, शिशिर वाङदेल, सिमरन खड्का लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रमा निर्देशक सौरभ चौधरी स्वयंको लेखन छ भने अगस्त्यको दोस्रो पार्ट पनि निर्माण हुने जनाइएको छ। चलचित्रमा प्रकाश मल्ल, अनिस तामाङ, विनोद पौडेल निर्माता तथा विश्व गौचन, अभिषेक चौधरी कार्यकारी निर्माताका रूपमा रहेका छन्।
अगस्त्य यदि सफल भएको खण्डमा नेपाली चलचित्रमा फेरि एकपटक एक्सनको ट्रेन्ड सुरु हुने देखिन्छ। त्यसैले एक्सन चलचित्र बनाउने इच्छा भएका धेरै निर्माताहरू अहिले अगस्त्यको रिजल्ट कुरेर बसिरहेका छन्। एउटै शैलीको चलचित्रबाट छुटकारा पाउनका लागि पनि अगस्त्य सफल हुन जरुरी छ। नभए हरेक चलचित्रमा एउटै कलाकार अनि एउटै खालको कथाले नै निरन्तरता पाइरहनेछ, कबड्डी र छक्का पन्जा जस्तो। त्यसैले पनि अगस्त्यले बक्स अफिसमा ठुलै हावा हुन्डरी ल्याउन आवश्यक छ। जे होस्, अब प्रसङ्ग रङ्गेलीको, तर त्योभन्दा अगाडि गोर्खा वरियरको कुरा। यही फागुन 11 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र गोर्खा वरियरको लन्डन प्रिमियर र त्यसपछि ट्रेलरको चर्चा जति भएको थियो त्योभन्दा बढी अहिले यही चलचित्रको नेपालमा हुने 3 प्रिमियरको चर्चा भइरहेको छ। एउटा धरानको, अर्को पोखराको र अर्को काठमाडौँको। धरान र पोखरामा त अहिलेसम्मकै ऐतिहासिक प्रिमियर हुने मिलनले हामीलाई जानकारी गराएका छन् भने काठमाडौँको प्रिमियरमा त झन् नेताहरूको लर्को लगाउने मुडमा देखिएका छन् यसका निर्माताहरू। जे होस्, फागुन 5 गते धरानमा, फागुन 7 गते पोखरामा र फागुन 9 गते काठमाडौँमा प्रिमियर गर्दैछन् मिलन गोर्खा वरियरको। काठमाडौँको प्रिमियरका लागि अहिले मिलनसहितको टिम नेतादेखि राजदूतसम्मलाई निम्तो दिँदै हिँडिरहेका छन्। केही दिन अघि मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रिमियरको निम्तो दिएको थियो। ओलीले प्रिमियरमा सहभागी हुने वचन पनि दिइसकेका छन् रे। अरू पनि नेताहरूको प्रिमियरमा उपस्थित हुने मिलनले हामीलाई जानकारी गराएका छन्। कलाकारहरूको घुइँचो त हुने नै भइहाल्यो। चलचित्र गोर्खा वरियरको यी तिनैवटा प्रिमियरको रिपोर्ट हामी एकमुष्ट रूपमा आगामी साताको रजतपटमा देखाउनेछौँ। अब कुरा रङ्गेलीको। रङ्गेली भनेपछि धेरैलाई मोरङको रङ्गेली भन्ने एउटा गाउँको याद आउन सक्छ। हो, त्यही रङ्गेली गाउँको नाउँमा बनाइएको चलचित्र हो रङ्गेली, जुन चलचित्र यही फागुन 25 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रमा नाम चलेका कलाकारहरूको ताँती नै छ। त्यो ताँतीमा हिट जोडी दयाहाङ राई र मिरुना मगर पनि छन्। त्यसैले चलचित्र सफल हुने आकलन सुरु भइसकेको छ अहिलेदेखि नै। र टिजर र गीतले पनि चलचित्रप्रति धेरैमा एक प्रकारको चासो बढाएको छ।
कबड्डी 4 जारी र नाङ्गो गाउँ गरेर हिटमा ह्याट्रिक गरेका दयाहाङ राई र मिरुना मगरको जोडी अब फेरि एकपटक रङ्गेलीमा देखिँदैछन्। महाशिवरात्रिको अवसर पारेर फागुन 25 गतेबाट प्रदर्शनमा आउन लागेको रङ्गेलीको पोस्टर, टिजर र दुई गीतले दर्शकको ध्यान तान्न सफल भएको देखिन्छ। टिजरमा दयाहाङ राई र अर्पण थापा आम्ने सामने भएको दृश्य रोचक लाग्दो छ। दुवै एकअर्काका दुश्मन देखिन्छन्। रङ्गेली गाउँमा कसले राज गर्ने भन्ने द्वन्द्वमा चलचित्र आधारित रहेको टिजरले संकेत गर्छ। टिजरपछि हातैले उघाएर बोलको आइटम गीत सार्वजनिक गरिएको थियो। यो गीतलाई पनि राम्रो प्रतिक्रिया मिलेपछि निर्माण टिमले यसै साता दोस्रो गीत दुला दुलन सार्वजनिक गरेको छ। यो गीत रोचक शैलीमा तयार पारिएको छ। अडियो र भिडियो दुवै पृथक शैलीमा बनेको छ। दयाहाङ राई र मिरुना मगरको थारू संस्कृति अनुसार विवाह भइरहँदा अभिनेता विजय बरालले कमेडी शैलीमा प्रस्तुति दिएका छन्। उनको गेटअप र हावभाव रोचक देखिन्छ। सार्वजनिक दुला दुलन गीतमा निशान भट्टराईको स्वर, सबिन एकतारेको शब्द रचना तथा सुशान्त गौतमको संगीत रहेको छ। गीतमा मैथिली भाषाको समेत प्रयोग गरिएको छ। निर्देशक अर्जुन सुवेदीले चलचित्रमा यो गीत महत्त्वपूर्ण रहेको बताएका छन्। यसैबीच बुधबार भ्यालेन्टाइन डेको अवसर पारेर दयाहाङ राई र मिरुना मगरको प्रेमिल तस्बिरहरू पनि सार्वजनिक गरिएका थिए। चलचित्र छायाङ्कनका बेला खिचिएका तस्बिरहरूमा दयाहाङ र मिरुना रोमान्टिक मुद्रामा देखिएका छन्। मिरुना थारू युवतीको भेषमा देखिएकी छन् भने दयाहाङको गेटअप भने रफ टफ देखिन्छ। निर्देशक अर्जुन सुवेदी स्वयंको लेखन रहेको चलचित्रमा दयाहाङ र मिरुना सहित अर्पण थापा, प्रवीण खतिवडा, रमेश बुढाथोकी लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ। सुसन प्रजापतिको छायाङ्कन रहेको चलचित्रका कार्यकारी निर्माताहरू जितेन्द्र खतिवडा र अनुजङ थापा हुन् भने निर्मातामा संसार चौलागाई र रमेश भट्टराई वशिष्ठ रहेका छन्। युवक कार्की र शिवशङ्कर चौलागाई चलचित्रका सहनिर्माता हुन्। नेपाल प्रदर्शन अघि चलचित्रको अमेरिकामा रेड कार्पेट प्रिमियर गर्ने तयारी गरिएको छ।
अब पालो सिनेमा सारांशको।
दिपेन्द्र के खनालको निर्देशन रहने बायोपिक चलचित्र मेयरको बुधबार शुभ साइत गरिएको छ। चलचित्रको दरबार मार्ग स्थित चतुर्भुज नारायण स्थान मन्दिरमा शुभ साइत गरिएको हो। निर्मात्री शर्मिला पाण्डेले क्ल्याप हानेपछि चलचित्रका शीर्ष अभिनेता खगेन्द्र लामिछानेले नरिवल फुटाएर चलचित्रको शुभ साइत गरेका थिए। सर्लाही जिल्लाको बागमती नगरपालिकाका वर्तमान मेयर भरत थापाको जीवनसँग आधारित रहेर चलचित्र निर्माण गर्न लागि हो। थापाको भूमिकामा अभिनेता खगेन्द्र लामिछानेले अभिनय गर्दैछन् भने अभिनेत्रीका रूपमा वर्षा राउतले अभिनय गर्दैछिन्। खगेन्द्र र वर्षाका अलावा चलचित्रमा अर्पण थापा, अनुप बराल, दिव्यदेव, प्रकाश घिमिरे, हरिहर शर्मा, रविन्द्र झा, रमेश बुढाथोकी लगायतका कलाकारहरूको समेत अभिनय रहनेछ। मंगलबार फागुन 1 गतेबाट चावेल स्थित गोपीकृष्ण सिनेमा हल बन्द भएको छ। चलचित्र हल सञ्चालन गरेको व्यवस्थापन कम्पनी गोपीकृष्ण मुभिज प्रालीले एक प्रेस विज्ञप्ति जारी गर्दै फिल्म हल बन्द गर्ने निर्णयमा पुगेको जानकारी गराएको थियो। 2052 सालदेखि सञ्चालनमा आएको यस गोपीकृष्ण मुभिज प्राली 2080 साल फागुन 1 गतेदेखि बन्द हुने बेहोरा दुःखका साथ जानकारी गराउँदछौँ भन्दै प्रबन्ध निर्देशक निरक पौडेलले एक विज्ञप्ति जारी गरेका थिए। कोरोनाको संक्रमण कालदेखि नै चलचित्र क्षेत्रमा आएको व्यावसायिक मन्दीका कारण यस प्रणालीले बेहोर्नु परेको ठूलो आर्थिक घाटा तथा राज्यको विद्यमान कर प्रणालीले गर्दा चलचित्र निर्माण, प्रदर्शन तथा वितरणमा देशको अग्रणी स्थानमा रही विगत 5 दशकदेखि सक्रिय रहेको व्यवसायलाई बन्द गर्ने निर्णयमा पुग्दा पीडाबोध भएको समेत पौडेलले बताएका छन्। शङ्कर घिमिरेको निर्देशनमा निर्माण हुन लागेको चलचित्र तेल भिजामा अभिनय गर्ने केही कलाकारका लागि अडिसनको आह्वान गरिएको छ। चलचित्रको मुख्य भूमिकामा यसअघि नै विपिन कार्की, गौरी मल्ल, रिचा घिमिरे, वर्षा राउत, बुद्धि तामाङ लगायत अनुबन्धित भइसकेका छन्। चैतको दोस्रो साता अप्रिल 1 गतेबाट अमेरिकाको मेरील्यान्ड राज्यमा छायाङ्कन गरिने भनिएको चलचित्रका लागि विभिन्न भूमिकामा अभिनय गर्ने कलाकारका लागि अडिसन आह्वान गरिएको छ। यो अडिसनमा विभिन्न उमेर समूहका अमेरिकन सहित African, Pakistani, Mexican, Korean, South Asian सहित फरक वर्ण देखिने नेपाली सहित विदेशी मूलका महिला तथा पुरुषले अडिसनमा सहभागी हुन सक्नेछन्। अडिसनमा सहभागिता जनाउनका लागि अमेरिकामै बसोबास गरिरहेका व्यक्ति हुनुपर्ने निर्माण कम्पनीले जानकारी गराएको छ, जसले कलाकारितासँगै अमेरिकाको रहनसहन, भाषा र वेशभूषाको समेत राम्रो ज्ञान हासिल गरेको हुनुपर्नेछ। अडिसनमा सहभागिता जनाउन इच्छुकले चलचित्र निर्माण कम्पनी वेल्डन क्रिएसनको आधिकारिक इमेल welldonecreation7@gmail.com मा आफ्ना केही फोटोसहित बायोडाटा पठाउन निर्माण पक्षले अनुरोध गरेको छ। चलचित्र तेल भिजाको 70% छायाङ्कन अमेरिकाको Maryland, Virginia, New York, Washington DC सहित विभिन्न लोकेसनमा हुनेछ भने बाँकी 30% छायाङ्कन नेपालमा हुनेछ।
सिनेमा सारांशपछि अब बागिनाको पालो, तर सारांशमा मात्र।
नेपाली साङ्गीतिक बजारमा यतिखेर एउटा फिल्मी शैलीको गीत सार्वजनिक भएको छ। गीतको बोल हो जुन माया। गीतमा पार्श्व गायनमा थुप्रै सहकार्य गरिसकेका गायक राजेशपाल राई र अन्जु पन्तले स्वर दिएका छन्। पुरुषोत्तम ढुङ्गेलले शब्द रचना गरेको गीतका सङ्गीतकार भने दर्पण यात्री हुन्। जे होस्, गीतको भिडियो पनि निकै आकर्षक बनेको छ। नयाँदेखि पुरानासम्मका मोडलहरूलाई नचाइसकेका र भिडियोका निर्देशन गरिसकेका काजी श्रेष्ठ भिडियोका निर्देशक हुन्। भिडियोमा सबैसँग फिट देखिने अञ्जली अधिकारीले नृत्य गरेकी छन् र यो पटक अञ्जली नवकलाकार उदित थापासँग पनि फिट देखिएकी छन्। दुवैको जोडी सुहाउँदिलो छ। गीत अनुसारको प्रस्तुति अञ्जलीले त सधैँ दिन्छिन् नै, नवकलाकार उदित थापाले पनि दिएका छन्। त्यसो त उदित गायक पनि हुन्। गायन सँगसँगै मोडलिङ हुँदै चलचित्रमा पनि अभिनय गर्ने सोचाइमा छन् उदित। जे होस्, शिवबहादुर नेपालीले निर्माण गरेको जुन माया बोलको भिडियोलाई राजेश तिवारीले छायाङ्कन गरेका हुन्। भिडियो उदित थापा युट्युब च्यानल मार्फत रिलिज गरिएको छ। भ्यालेन्टाइन डेलाई लक्षित गर्दै गायक हर्कुलेस बस्नेतको एउटा नयाँ गीत हलचल सार्वजनिक भएको छ।
गत साता हङकङको जोर्डन स्थित याक एन्ड यति रेस्टुरेन्टमा सो गीतको वर्ल्ड प्रिमियर गरिएको थियो। गीतमा हर्कुलेसकै शब्द र संगीत रहेको छ भने गीतलाई मिक्सिङ तथा मास्टरिङ राकेश गुरुङले गरेका छन्। गीतको भिडियोमा सुर्जन टिजी र नम्रता गुरुङ फिचर भएका छन्। प्रेममा परेका जोडीको रमाइलो पललाई समेटिएको उक्त भिडियोमा सुर्जन र नम्रताको केमिस्ट्री निकै सुहाएको पनि छ। जे होस्, हङकङको रमणीय स्थानमा छायाङ्कन गरिएको यो गीतको भिडियोलाई योगेश राईले निर्देशन गरेका हुन् भने गीतको भिडियोलाई सोना लावती र अलेस पुनले संयुक्त रूपमा कोरियोग्राफी गरेका छन्। त्यस्तै भिडियोको छायाङ्कन विपिन राई र प्रवीण महतोले गरेका हुन्। सम्पादन र कलर भने योगेश राईले गरेका छन्। गीत सुर्जन टिजीको अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छ।
बागिना बागिना।
15 वर्ष अघि निर्माण भएको चलचित्र अन्दाजमा समावेश गीत सिम्पल सिम्पल कान्छीको दोस्रो सिक्वेल गीत सार्वजनिक भएको छ। गीतको बोल सिम्पल सिम्पल कान्छीको डिम्पल पुरेछ राखिएको छ। गीतमा नित्या शिवा र राजन श्रेष्ठको स्वर रहेको छ। शङ्कर अधिकारी घायलको शब्द रचना रहेको गीतमा बाबुल गिरीको संगीत र संगीत संयोजन समेत रहेको छ। गीतको भिडियोमा किरण केसी रातामगै, दिपाश्री निरौला, बाल कलाकारहरू रियान खड्का र प्रणिता रोकाया फिचर्ड भएका छन्। सार्वजनिक गीतको भिडियोमा जवानी बेलाको छुटेको माया, अचानक बाटोमा भेट हुँदाको रमाइलो पललाई वर्णन गरिएको छ। गीतको भिडियोलाई माइकल चन्दले निर्देशन गरेका छन् भने भिडियोमा सौरभ लामाको छायाङ्कन रहेको छ। यस्तै भिडियोमा सियोब श्रेष्ठको नृत्य रहेको छ भने सलिन लम्सालले भिडियोको सम्पादन गरेका हुन्।
बागिना बागिना।
हेर्नुहोस्, हामी त्यो सब गर्न सक्छौँ जो हामी सोच्न सक्छौँ, र हामी त्यो कुरा पनि सोच्न सक्छौँ जुन कुरा हामीले आजसम्म पनि सोचेकै थिएनौँ। त्यसैले त भनिन्छ नि, यो संसारमा कुनै पनि कुरा असम्भव भन्ने नै हुँदैन। तपाईँ कुनै एउटा लक्ष्य लिएर हिँड्नु भएको छ र लक्ष्य पुरा नगरी बिच बाटोबाटै फर्किँदै हुनुहुन्छ भने त्यसले तपाईँलाई केही फाइदा पुग्दैन, पुर्याउँदैन। किनकि तपाईँलाई फर्किन जति समय लाग्छ नि त्यति समयमा त तपाईँ आफ्नो लक्ष्यसम्म पुगिसक्नुहुन्छ। हवस् त, आजलाई यति, सबैको जय होस्।